यसपालि पनि नमस्ते फ्याफुल्ला, welcome welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसक्यो। आज पनि म चाहिँ फेरि बाबुलाई स्कुल पुऱ्याएर स्कुलको गाडीसम्म पुऱ्याएर चाहिँ अहिले म फर्किँदा फर्किँदै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू हो। सो मैले चाहिँ बिहानै खानासाना पकाएर अनि बाबुलाई चाहिँ स्कुलको गाडीमा पुऱ्याएर म आउँदैछु। अनि आज चाहिँ हाम्रो घरमा रहेको छ काम चाहिँ चिया टिप्नु पर्ने छ हो साथीहरू। हाम्रो घरमा चाहिँ चिया चाहिँ लामो लामो भइसकेको छ नि त। सो आज चाहिँ हामी चाहिँ चिया टिप्छौँ म। अनि चिया टिपेर के के काम छ त्यो तपाईँहरूले मेरो भिडियो हेरेर थाहा पाइहाल्नेछ हो। सो अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने लाइक र मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। कति खराब रहेछ बुट्टी। म चाहिँ यहाँ छु। साथीहरू, अहिले चाहिँ म यहाँ माथिल्लो गोठाइरहेको छु। यहाँ चाहिँ चिया राख्ने छ हो। म चाहिँ चियामाथि नै बस्दिएको कहिले नि त। सो आज चाहिँ अब हामी चाहिँ त्यहाँ त्यति चियाहरू चाहिँ टिपिसक्छु म। अन्त त्यहाँदेखि घाँस काट्नुपर्ने हुन्छ साथीहरू हो। पसिना चाहिँ आम्माम कति आयो आयो। त्यति घाम लागेको छैन तर कति गर्मी भइरहेछ हाम्रोतिर चाहिँ। यति सानो काँक्राको बोटमा पनि हेर्नु न साथीहरू, कति चाहिँ चिचिलो लागेको छ। सानो बोट छ तर काँक्रा चाहिँ चिचिलो चाहिँ थोरै लागेको छैन। यो चाहिँ हाम्रो अलैँची बारी हो। घर छेउको चाहिँ थोरै छ, यहाँदेखि मुनि मुनि पनि छ अलैँची छ साथीहरू। अलैँची चाहिँ खतरा फलेको छ यो पालि। यहाँ हेर्नु न, यहाँ अलैँची। तर हाम्रो यो माछालाई चाहिँ के भयो कि नि, पानी कम भयो कि पुरा माछा पल्टिरहेछ हिजो अस्ति मात्रै ल्याएको सानो सानो माछाहरू निकै पल्टिरहेछ। त्यहाँनिर नि छ, कति पल्टेछ हौ माछाहरू चाहिँ। यो चाहिँ सानो खालको माछाहरू छ साथीहरू। अहिले चाहिँ म चाहिँ चिया बोकिसकेर पनि यता मम्मीहरू कहाँपल्ट चाहिँ थोरै चिया छ नि त, अनि दुईजनाले टिपिहाल्नुहुन्छ। अनि म चाहिँ घाँस काट्न आएको, किनकि अब बाबु चाहिँ छिटो आउँछ नि त, कोही बेला छिटो आउँछ कोही बेला ढिलो आउँछ। सो घाँस काट्यो भने चाहिँ सहज हुन्छ। सो म चाहिँ घाँस काट्न आएको छु साथीहरू यहाँ अलैँची बारीमा। यहाँ पनि हाम्रो एउटा बगान छ अलैँचीको।
तपाईँहरूलाई म अलैँची यो बगानमा चाहिँ कति फलेछ देखाउँछु हस्। यहाँनिर चाहिँ यत्तिको चाहिँ फलेको रहेछ। यो चाहिँ नयाँ बोट हो। यतातिर पनि पुरा अलैँची अलैँची छ यहाँ। अब म चाहिँ यहाँको घाँस काट्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ म चाहिँ फेरि घर जाँदा चाहिँ भारी त्यत्रो भएको छ। म चाहिँ फेरि कहिले डोकोमा बोक्नु आउँदैन, म चाहिँ नाम्लो डोरीमै बोक्छु, किनकि घाँस चाहिँ ज्यादा जान्छ हो। सो पसिना पनि पुरा आइरहेछ, मलाई चाहिँ हतार छ नि त। सो अब चाहिँ म गोठ गएपछि भेट्छु, हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ म गोठ आइसकेँ, हेर्नु न पसिना छ, पसिना चाहिँ खलखली। अब चाहिँ म खाजा खान्छु हो। अनि पहिला त नुहाइधुवाइ गर्छु अनि खाजा खान्छु, त्यहाँदेखि म बाबु लिनु जानुपर्ने हुन्छ। पसिना चाहिँ खतरा आयो, आम्मामा। साथीहरू, अहिले चाहिँ म चाहिँ बाबु लिनु जाँदैछु माथि गाउँतिर हो। हाम्रो गाउँतिर चाहिँ के अरे गाडी आउँदैन हो। सो म चाहिँ अहिले चाहिँ बाबु लिनु जाँदैछु हो। अनि अघि चाहिँ म नुहाएर खाजासाजा खाएर एकछिन आराम होइन रेस्ट गरेर चाहिँ अहिले चाहिँ म जाँदैछु साथीहरू हो। अनि आज चाहिँ मेरो दिन यसरी नै बित्यो हो। अनि तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो होला होइन। अनि फेरि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट र लाइक हान्नलाई चाहिँ नभुल्नु होला है साथीहरू हो। अनि मस्त मला जे होला होला भन्दै बाई बाई एभ्रिवान, भोलि भेट्नुपर्छ अर्को भिडियोमा।